होला। धन्यवाद।
Good evening to all, respected dignitaries, dear players.
स्टेजमा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु।
जगत मगर, आनन्द श्रेष्ठ, हाम्रो ऋषि भाइ र जितेन थिङ।
Okay, welcome anytime. This is your second country.
अब एउटा हामीले आयोजना गरेको यो खेलमा अहिले युवा एक्सचेन्ज, त्यसपछि हाम्रो धेरै हामीलाई समुदायहरूले चाहिँ हामीलाई चाहिँ एउटा स्पोन्सर गर्नुभएको छ। म त्यसमा धेरै नै खुसी छु।
अतिथि भर्खरै आइपुग्नु भएको छ र हरेक नेपालीहरूको कार्यक्रममा
जाग उठ नेपाली संविधान बनाउनलाई, जाग उठ नेपाली, जाग उठ नेपाली। जाग युवा जाग जनता अब हाम्रो पालो, जाग युवा जाग जनता अब हाम्रो पालो।
संविधान बनेन भने,
संविधान बनेन भने
लाग्छ इज्जतमा
पिछडेका सबैले,
आदिवासी जनजाति पिछडेका सबैले
अधिकार पाउनु पर्छ,
अधिकार पाउनु पर्छ।
संविधानमा सबैले,
संविधानमा सबैले,
संविधानमा सबैले,
संविधानमा सबैले।
जाग उठ नेपाली। प्राणभन्दा प्यारो लाग्छ हामीलाई हाम्रो यो देश,
प्राणभन्दा प्यारो लाग्छ हामीलाई हाम्रो यो देश।
गर्व लाग्छ माया लाग्छ, गर्व लाग्छ माया लाग्छ,
हामीलाई आफ्नै भाषा भेष, हामीलाई आफ्नै भाषा भेष,
हामीलाई आफ्नै भाषा भेष, हामीलाई आफ्नै भाषा भेष।
लोकतन्त्रका लागि धेरै रगत बगायौँ,
लोकतन्त्रका लागि धेरै रगत बगायौँ।
गोली थापी छातीमा,
गोली थापी छातीमा,
सामन्तीलाई भगायौँ,
सामन्तीलाई भगायौँ,
सामन्तीलाई भगायौँ,
सामन्तीलाई भगायौँ। जाग उठ नेपाली देशमा शान्ति ल्याउनलाई,
जाग उठ नेपाली, जाग उठ।
कुवेतका खेलकुद अभिभावक भनौँ अथवा नेपाली खेलकुद विकासको लागि सधैँ राम्रो पोजिटिभ सरसल्लाह र खेलाडीहरूलाई नयाँ दिशातर्फ लगिरहेको हामीले देखिरहेका छौँ। उहाँ हुनुहुन्छ क्याप्टेन कुलप्रसाद गुरुङ र उहाँको टिमले जहिले पनि भलिबलमा लिडरसिप गरिरहेको छ र 32औं पटक भलिबल कप जित्न सफल भएको छ। र म क्याप्टेन कुलप्रसाद गुरुङ साहबलाई पनि म यस अफिसियल स्टेजमा हाम्रो प्रमुख अतिथिसँग साथै बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। म धर्मराज गिरी दाजुलाई पनि यस अफिसियल स्टेजमा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। र सबभन्दा पहिला तालीको खाँचो नहोस्, म सम्पूर्ण दर्शकवृन्दलाई म आजको प्रमुख अतिथिको नाम सुनाउन गइरहेको छु र जसले यस कार्यक्रममा ठुलो आर्थिक सहयोग गर्यो, जसले ठुलो फाइनेन्सियल मद्दत गर्यो र आजको प्रमुख अतिथि भर्खरै आइपुग्नु भएको छ र हरेक नेपालीहरूको कार्यक्रममा जहिले पनि आर्थिक सहयोग गरिरहेको छ, भौतिक सहयोग गरिरहेको छ। यो कुरा हामीले गर्व गर्नुपर्छ। उहाँ हुनुहुन्छ यु एक्सचेन्जका बिजनेस डेभलपमेन्ट Business Development Manager Mr. Ranjit Pillai just now has been arrived in our official stage. कृपया सबैले तालीले जोरले लगाइदिनु होला। धन्यवाद। र म खेलाडी साथीहरूलाई अफिसियल स्टेजतिर फर्किदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र दुई शब्द हाम्रो प्रमुख अतिथिबाट बोल्ने कार्यक्रम रहेको छ। He is my business development coach. He is the business development manager from U Exchange. He is the very generous person. He is very helpful to support our community. He is very helpful for social, cultural, and sport development. May I request you, Mr. Ranjit S. Pillai, to address this session for the sport development, community development, from social point of view. Thank you.
Good evening to all, respected dignitaries, dear players. We are really thankful for Matrubhumi for giving us an opportunity. And all, as you know that U Exchange is always there to support all the cultural events as well as the sports event, especially for the Nepal community. And we hereby assure that in the coming events also our participation will be there. And we wish all the players, about the teams, all the best. And it's a game, like there will be one winner. That doesn't mean that the other person is a loser. So play the game in the right spirit and all the best. Thank you.
र हामीले पहिल्यै एनाउन्स गरिसकेका छौँ र यसपछि हाम्रो फोटो सेसनको कार्यक्रम पनि छ। र खेलकुद विकासको लागि 2014मा एउटा नयाँ सन्देश दिँदै हुनुहुन्छ एनआरएनए प्रेसिडेन्ट कुवेतका लागि आदरणीय दाजु मिस्टर धर्मराज गिरीले। र दुई चार शब्द उहाँले बोलेको हाम्रो यो खेलकुद विकासको लागि छुट्टै योगदान बन्नेछ। र म धर्मराज गिरी दाजुलाई म यस अफिसियल स्टेजमा बोलाउन चाहन्छु।
नमस्कार, good evening. First of all, I like to thanks Mr. Ranjit Pillai because UA Exchange, they are supporting for us every moment, every program. That is the reason I would like to thanks Mr. Ranjit Pillai. Also, future, they are continue supporting for us. भन्दै म अब नेपालीतिर लाग्छु। यो खेल जगतमा र कुवेतमा एउटा खेलको झन्डा बोकेर हिँड्ने Mount Everest Sporting Club Kathmandu कुवेतको मलाई अलिकति कुरा गर्न मन लाग्यो। खास भन्नुपर्दा 99मा यो स्थापना भएको थियो माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब। सायद यही क्लबकै द्वारा कुवेतमा यत्रा सङ्घ संस्था, यत्रा खेलाडी हामी जम्मा भयौँ जस्तो मलाई चाहिँ अनुभव लाग्छ। किन भन्नुहुन्छ भने 99मा 96को कुरा म त्यो बेला आएको थिएँ। माबुलाको ग्राउन्डमा एउटा भेडामा मार्रा मार पर्थ्यो। त्यो कुरो हाम्रो श्रद्धेय दाजु राजेन्द्र दाईले देख्नुभएछ। त्यसैकै कारणवश उहाँले भेडामा खेल्दा त यत्रो पार्टिसिपेन्ट हुन्छ, टिमहरू यत्रो सक्रिय हुन्छ भने मैले मेरो बाउ स्वर्गीय बाउको नाममा खेलाएँ भने सायद अझ नेपालीहरूले चाहिँ राम्रोसँगले खेल्ला, राम्रोसँगले प्रदर्शन होला, खेलकुदको विकास होला भनेर श्रद्धेय दाई राजेन्द्र तामाङले स्थापना गर्नुभएको MB Bomjon memorial gold cup चाहिँ यो हाम्रो कुवेतको लागि एउटा सम्झना स्वरूप खडा भएको छ। त्यसैको कपी हामीले अहिले नक्कल जहाँ पनि गरिरहेका छौँ, त्यो अन्यथा नसोचिदिनु होला। र अहिले युए एक्सचेन्ज र मातृभूमि युथ क्लबको संयुक्त रूप लगानीमा सञ्चालन भएको यो टुर्नामेन्टमा 15वटा टिमले भाग लिएको थियो। यसमा सबै टिमले आफआफ्नो क्षेत्रबाट आफआफ्नो तौरबाट एकदमै राम्रो प्रदर्शन गर्नुभएको छ र यही 15वटा टिमबाट हामीले कुवेतमा नेपाली राष्ट्रिय टिम भनेर खडा गर्दैछौँ। पहिले पनि खडा गरेका थियौँ, दुई चारवटा म्याच गऱ्यौँ हामीले, त्यस पछाडि म्याच भएको थिएन। लास्ट इयरमा इसाप्सी खेलायौँ, त्यस पछाडि फेरि हामी बन्द सत्रै गरे जस्तै चुपचापै बसिरहेका छौँ। अहिले हामीलाई एउटा नेपाली टिमलाई चुनौतीपूर्ण आएको छ। यहाँको फाइल क्लबले गेम खेलाउँदैछ, तेरो नेपाली टिम तयार गर भनेर हामीलाई मेसेज आइसकेको छ। तर खेल्नुभन्दा अगाडि उसले टेस्ट लिँदैछ हामीलाई। त्यो टेस्टमा चाहिँ हामी पास हुन्छौँ हुँदैनौँ त्यो अब हामीले हेर्न बाँकी छ। त्यो भएको कारणले यो 2014मा चाँडै नै तिनीहरूले गेम राख्छ, तर हामीले एक दुई हप्ताभित्रमा टिम तयार गरेर फाइलको क्लबसँग हामीले टेस्ट म्याच खेल्नेछौँ। आशा गरौँ हामी पक्का पनि पास हुनेछौँ। त्यस पछाडि हामी लिग गेम खेल्न पाउनेछौँ र त्यही यो गेमको एजोल नेतृत्व चाहिँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले गर्नेछ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। किन भन्नुहुन्छ भने राष्ट्रिय स्तरमा रजिस्ट्रेसन भएको क्लब हो, खेलकुदमा सबैले चिनेको क्लब हो। पहिलेदेखि त्यसैले नेतृत्व गर्ने भएको कारणले अहिले पनि त्यसैले गरोस् भन्न चाहन्छु म, र गर्छ पनि। र माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबबाटै 4जना प्रतिनिधि हामीले खेलाडी छान्न भनेर राखेका छौँ। जगत मगर, आनन्द श्रेष्ठ, हाम्रो ऋषि भाइ र जितेन थिङ। उहाँहरूले निष्पक्ष रूपमा सबैलाई समेटेर राम्रा खेलाडीहरू 20-22 जना छान्नुहुनेछ। त्यहाँबाट पनि सिलेक्ट गरेर कति चाहिने हामीलाई त्यो स्तरको हामीले राख्नेछौँ। त्यसमा म परिन, फलानालाई भाइबन्दी गरौँ, ऊ पर्नु परेन भन्ने कुरो चाहिँ तपाईँहरूले तपाईँहरूको मनबाट खुलस्त रूपमा हटाइदिनुहोस्। माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको टिम नभएको कारणले उनले स्पष्ट एकदम निष्पक्ष साथमा टिम तयार गर्नेछ र टिम तयार हामीले एक दुई हप्ताभित्रमा त्यो नाम लिस्ट उहाँहरूलाई पठाएर सो म्याच खेलाउनेछौँ। सो म्याचमा अग्रिम तपाईँहरूलाई निमन्त्रणा छ, आउनुहोस्, नेपाली टिमले हेरौँ कसरी खेल्छ कुवेती टिमसँग भन्दै सम्पूर्ण यो गेमलाई सक्सेस बनाउन हुने सपोर्टर, स्पोन्सर, टिमहरू, सङ्घ संस्थाहरू सबैलाई मैले हाँकिरहेको गैर राष्ट्रिय सामान्य परिषद कुवेतको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब हाम्रो फोटो सेसनको कार्यक्रम रहेको छ। सम्पूर्ण उपस्थित दर्शकवृन्द, म आयोजकको तर्फबाट के अनुरोध गर्दछु भने दुवै टिमलाई ताली लगाएर हौसला दिइदिनु हुन म आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्दछु। T20 कपको अपार सफलतापछि मातृभूमि नेपाल युथ क्लबले पनि अपार सफलता पाउँदैछ र दुवै टिमका खेलाडी साथीहरूलाई अनुशासन मेहनतले खेलिदिनु होला। र जो फर्स्ट सेकेन्ड त तपाईँहरू भइसक्नुभयो, अब जित र हारको कुरा छ। जसले जिते पनि हाम्रो प्रवासमा नेपालीकै जित हो, मेरो त्यही अनुरोध छ। अब हामी फोटो सेसनतर्फ जाँदैछौँ। May I request for photo session Mr. Ranjit S. Pillai, Captain Kulprasad Gurung, Mr. Basanta Thapa Magar and Dharmaraj Giri and all dignitary guests, please, with the players. Rishiji, सन्चै हुनुहुन्छ?
एकदमै।
खेलकुद विकासको लागि तपाईँले जुन हाम्रो नेपाली समुदायमा खेलेको रोल अति नै प्रशंसनीय छ र 2013 सालदेखि तपाईँले मातृभूमि कप सुरुवात गर्नुभयो र अहिले 2014 सालदेखि यो एक्सचेन्जसँग संयुक्त लगानीमा गर्दै हुनुहुन्छ र खेलाडीको हौसला र समुदायको विकासको लागि र क्लबको विकासको लागि र तपाईँहरूको सम्पूर्ण स्पोन्सर र सपोर्टरको लागि र मिडिया टिमहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद।
अब एउटा हामीले आयोजना गरेको यो खेलमा अहिले युवा एक्सचेन्ज, त्यसपछि हाम्रो धेरै उसलाई समुदायहरूले चाहिँ हामीलाई चाहिँ एउटा स्पोन्सर गर्नुभएको छ। म त्यसमा धेरै नै खुसी छु। र एउटा हाम्रो क्लबको उद्देश्य एउटा कस्तो भने एउटा खेल क्षेत्रमा मात्रै नभइकन एउटा कुनै पनि कुवेतमा यसो दुःख परी आएको चेलीबेटीहरूलाई अथवा कुनै पनि भाइहरूलाई त्यसको लागि पनि हामी केही राहत सङ्कलन गरी तिनीहरूलाई पनि केही उद्धार गर्ने हाम्रो प्रयास छ, जमर्को छ होइन, एउटा त्यो पनि हो। र अर्को कुरो कस्तो भने हामीले चाहिँ फुटबल आयोजना गर्नुको मेन उद्देश्य कस्तो अर्को पनि के छ भन्दा चाहिँ प्रवासको ठाउँमा आएर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरू एउटा एकै ठाउँमा भेट भएर रमाइलो गरौँ र एउटा प्रवासमा बसेर पनि एउटा प्रवासमा म छु भन्ने कुरो एउटा त्यस्तो फिल नहोस् भन्ने कारणले चाहिँ हामीले चाहिँ यो एउटा आयोजना गरेको हो। र मातृभूमि युथ नेपाल क्लब, यो हाम्रो क्लबको नाम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ प्रवासमा बसेर नेपाली दाजुभाइले आफ्नो मातृभूमिलाई नबिर्सियोस्, एउटा सम्झना आइरहोस् भनेर चाहिँ हामीले चाहिँ एउटा मातृभूमि नेपाल युथ क्लब राखेको हो होइन। त्यसैले म एकदम खुसी छु।
को को पऱ्यो
आजको यो पनि टुर्नामेन्ट पनि एकदमै सफलताको साथ सम्पन्न भइरहेको छ। त्यसमा चाहिँ म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। खेलाडी साथीहरू र बाहिरको आम दर्शक साथीहरू, मेन अतिथिज्यूहरू, यहाँ आज सङ्घ संस्थाका मान्यज्यूहरू सम्पूर्ण आउनुभएको छ, धेरै खुसी लागेको छ। त्यसमा सम्पूर्णलाई म धन्यवाद दिँदै र विशेष गरी युवाक्षिनलाई पनि धेरै धेरै धन्यवाद र ग्राउन्ड स्पोन्सर गर्नुभएको छ हाम्रो उहाँ सरले, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिँदै म सम्पूर्णलाई यही भन्न चाहन्छु, खुसीले बाँचौँ परदेशको ठाउँमा, खुसीले जिउँ र खुसीले रमाएर बसौँ। हस्, धन्यवाद।
र मातृभूमि क्लब मातृभूमिले कुवेतको कर्मभूमिमा भनौँ निकै राम्रो खेलकुद विकासको लागि निकै राम्रो रोल खेलेको देखेको छ र तपाईँ लगायत तपाईँको टिम र त्यसमा पनि सम्पूर्ण समुदाय अथवा कुवेतमा सम्पूर्ण प्रवासी नेपालीहरू र विदेशीहरू सबैको सहयोग पाउनुभएको छ र क्लबलाई कसरी अगाडि बढाउनुहुन्छ र खेलाडीहरूलाई कसरी हौसला दिनुहुन्छ?
क्लबलाई कसरी अगाडि बढाउने, खेलाडीलाई कसरी हौसला दिने भन्दाखेरि चाहिँ हामीले चाहिँ यस्तै नै एउटा आयोजनाहरू आगामी वर्षहरूमा पनि गर्दै जानेछौँ हामी। र सम्पूर्ण खेलाडीहरूलाई पनि एउटा खुसीको कुरो म चाहिँ के भन्न चाहन्छु भने चाहिँ परदेशका ठाउँमा आएर चाहिँ खेलेर एउटा मनोरञ्जन गर्न पाउने होइन, त्यही भएर चाहिँ खेलाडीहरूलाई चाहिँ एकदमै म उ गर्छु, कदर पनि गर्छु, त्यसमा कुनै मेरो उ छैन। र अर्को कुरो यो प्रवासको ठाउँमा रमाइलोसँग बस्नको लागि भनेर क्लबको आयोजना गरेको हो र त्यसै कारणले चाहिँ मेरो खासै त्यस्तो उ छैन। आगामी दिनमा पनि यसरी नै सम्पूर्ण सङ्घ संस्थाहरूको मान्यज्यूहरूसँग चाहिँ हातेमालो गरेर चाहिँ अघि बढ्ने।
Thank you ऋषिजी, तपाईँको कमेन्ट लागि। हाम्रो सम्पूर्ण कुवेतवासी प्रवासी नेपालीहरू तपाईँको साथ दिनेछौँ। धन्यवाद।
Thank you.
र हाम्रो यस
त्यति हो, कोही कुरा नै गरेन। हजुर, मसँग त कुरै गर्दैन केही कुरा। केही कुरा गऱ्यो भने म छँदैछु।
फोटो खिचौँ।
For supporting this event, we have a big supporter. He is supporting for all community. Mr. Shiva Shrestha, please, may I request you to be on the official stage to accept our memento. Shiva Shrestha.
ल हाम्रो दिदी पनि आउनु न।
Shiva श्रेष्ठको धर्मपत्नीजीलाई पनि हामी फोटो सेसनको लागि बोलाउँछौँ
ल त ल,
र उहाँको छोरा
यता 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 हेर्नु।
We have a big supporter, a big sponsorship from community group, from Magar Sangh Kuwait. Miss Kiran Ali is going to accept our memento. We thank you, U Exchange, always supporting Nepal community, all international community. May I request you, Mr. Ranjit S. Pillai, for being on the official stage to accept this memento from the organizer team. Mr. Jayale Magar is supporting for this event in a big way, but he's not available on this time. May I request Mr. Nasser Rashid to present this memento to Mr. Dharmaj Giri. Mr. Dharmaj Giri is the platinum sponsor for this event. For the prize distribution, may I request our chief dignitary guest, Captain Kul Prasad Gurung, please to be on the official stage. May I request you, Mr. Ranjit S. Pillai, please.
हाम्रोमा हामी दुईजना जाने होइन?
हामी अब सर्टिफिकेट डिस्ट्रिब्युसनतर्फ गइरहेका छौँ।
जसलाई बोल्नु दाजुभाइको होइन, जसलाई बोलाउँछ तपाईँ जानु।
फोटो कसले खिच्छ फेरि यार?
हामी कुनै पनि खेलमा भनौँ,
फोटो खिच्न आउँदैन भने फेरि अरू
फुटबल, भलिबल अथवा कुनै पनि खेल जगतमा अम्पायरको ठुलो भूमिका हुन्छ। अम्पायर बिना कुनै पनि खेल सक्सेस छैन। त्यसैले आजको अम्पायरमा कन्ट्रिब्युसन गर्नुभएको छ Mr. Anand Shrestha. May I request Mr. Anand Shrestha, please, to be on official stage.
उतातिर सर्दिनँ, अलिकति यस्तो अलिकति उतातिर सर्दिनँ। ल
अलिकति यतिमा आइदिनु, यतिमा आइदिनु त।
राम्रोसँग।
Mr. Kumar Shrestha. May I request Mr. Kumar Shrestha, please, to be on official stage for accepting certificate of appreciation from Mr. Ranjit S. Pillai. तालीको कमी नहोस्, तालीको कमी नहोस्। मैले कसरी सम्बोधन गरौँ, उहाँको प्रशंसा गरेरै साध्य छैन। हाम्रो विशेष अम्पायरमा हुनुहुन्छ Mr. Jagat Gaha Magar. May I request Mr. Jagat Gaha Magar, please, to be on official stage for accepting this certificate of appreciation.
अब हामीले उहाँलाई कसरी प्रशंसा गर्ने? हामी उहाँको भाइ भए पनि तागत शक्ति, दौड्ने तागत शक्ति हाम्रोभन्दा बढी छ जस्तो लाग्छ। उहाँले विशेष अम्पायरको भूमिका खेल्नुभएको थियो। Mister Jiten Ting, please to be on official stage for accepting this certificate of appreciation. अब अनुशासनको खेलमा निकै ठुलो भूमिका हुन्छ। अनुशासन बिना कुनै पनि खेल जगत, कुनै पनि क्षेत्र सम्भव छैन। हामी बेस्ट टिमबाट सुरु गर्दैछौँ। भन्न सक्नुहुन्छ को भएको छ best team? Kharafi National team manager and team captain, please come on official stage for accepting this certificate of appreciation and one trophy.
Okay okay.
सम्पूर्ण उपस्थित दर्शकवृन्द, म अब तपाईँलाई एउटा नयाँ रोचक कुरा सुनाउन गइरहेको छु। गोलकिपर बिना खेल जित्न सम्भव छैन। गोलकिपर बिना म एउटा कमजोर खेलाडीले पनि 10 गोल हान्न सक्छु, तर आज हामीले छुट्टै एउटा बेस्ट गोलकिपर म अवार्ड लिनुभएको छ मिस्टर सुमित केसी, मातृभूमि 1 कालापानी।
एकदम राम्रो खेलेको छ यार। त्यो फोटो चाहिँ राम्रोसँग खिच्नुपर्छ। तपाईँले खिच्नु बरु, तपाईँले खिच्नु बरु। ए अहिले क्या कोचहरूसँग चट्ट भेट्ने गरी यो मोबाइलबाट कसले पनि खिच्नु आउँदैन,
हामीलाई थाहा छ जहिले फ्रान्सले वर्ल्ड कप जितेको थियो त्यति बेला बेस्ट मिडफिल्डरको ठुलो भूमिका थियो। उहाँको नाम थियो जिनेदिन जिदाने। उहाँको रोल प्ले गर्नुभएको छ र उहाँले अवार्ड पाउनु भएको छ। Best midfielder, the certificate has been awarded to Mister Jim Gurung.
ऊ मात्र हो यार।
बधाई छ जिम गुरुङजीलाई। हामीले उहाँलाई कुवेतको राष्ट्रिय खेलाडीमा सेलेक्सन हुनुहुनेछ भन्ने हाम्रो आशा पनि छ।
मेडल छ कि मेडल तल गर्नु, मेडल अलि तल गर्नु न। होइन कि त्यो ऊ चाहिँ प्रमाणपत्र तल छ कि के छ कि हो त्यो छ कि के। ल ल
अब डिफेन्डर बनाऊ, रक्षा पङ्क्ति बनाऊ। डिफेन्डरको नि ठुलो भूमिका हुन्छ। कुनै ठाउँमा एउटा ग्रुप फाइटमा जानुहोस्, एउटा तपाईँले डिफेन्डर पाउनु भएको छ भने तपाईँको टिम, तपाईँको ग्रुप बलियो हुन्छ। त्यसैले आजको यस best defender, this certificate has been awarded to Mister Nirmal Rai.
सुतिरहेको बाबु नसुत न बाबु, त्यसरी सुत्यो भने भयो नि त भाइ। के गर्छ यसले? मेरो भाइ सुतेर भएन नि। ल भाइ यता भन्नु है भन्नु, अलि यता हेरौँ ल, हेरौँ है। ल भन्नु है। ल ल ल भाइ ल।
अब आयो पालो हाई गोल स्कोरको।
यसलाई
आकाशको असिना भन्दा पनि धेरै गोल हानिसक्नु भएको छ। This certificate has been awarded to Mr. Raju Gurung.
कति हानेको?
11 गोल।
बधाई छ मिस्टर राजु गुरुङजीलाई। सायद यो कुवेतको इतिहासमा पहिलो पटक हो कि म पनि अनभिज्ञ छु। उहाँको कन्ट्रिब्युसनलाई हामी आयोजक टिम धन्यवाद दिन चाहन्छौँ।
यस्तोहरू त उ गर्नुपर्ने यार लेख्ने बेलामा। तपाईँको जिम्मा यो त
11 गोल हान्नुभएको छ।
न्युज तपाईँले लेख्ने, भिडियो म बनाउने। भोलि
अब पालो आएको छ best player of the tournament
ए
हो त नि,
न्युज र भिडियो हाल्नु नि तपाईँ।
of this series.
News तपाईँले भिडियो मैले क्या, एउटा सम्हाल्ने कुरा दुइटैले चाहिँ गर्दा दुइटैले सम्हाल्दा उ हुन्छ क्या, एउटाले मात्रै सम्हाल्दा समय लाग्छ।
को हुनुहुन्छ? This certificate has been awarded to Mr. Amar Pun.
झन्डै गोला फुटाइदियो।
त्यसले हो र
अँ त
Rajbanshi. अब हामी रनर अप टिमको प्राइज डिस्ट्रिब्युसन सर्टिफिकेट डिस्ट्रिब्युसनतर्फ गइरहेका छौँ। The tiger team कुवेतले 13 टिमलाई पछाडि पार्दै आजको रनर अप कप ट्रफी चुम्न सफल भएको छ। पहिला हामी सर्टिफिकेट वितरण गर्नेछौँ प्रशंसा स्वरूप। This certificate has been awarded to Mr. Dhiren Subba. सम्पूर्ण उपस्थित दर्शकवृन्द, तालीको कमी नहोस्।
सबैको फोटो खिचेर के गर्नु हाल्ने होइन? सबैको फोटो हाल्ने होइन?
पर्दैन अब त,
खिचेर के गर्नु होइन त?
पर्दैन। मेन मेन हो कि अब फर्स्ट र सेकेन्डनिर खिच्नुपर्छ सिल्नु उठाउने बेलामा।
त्यति हो।
र मैले आजको यस फुटबल टुर्नामेन्टमा सबभन्दा खतरनाक खेलाडी देखेँ मैले रक्षा पङ्क्तिमा। उहाँ हुनुहुन्छ मिस्टर उदय सुब्बा।
ताली ताली ताली
र म लगातार भन्न गइरहेको छु, mister Jeevan Subba, Jeevan Subba, mister Ricky Rai, mister Ricky Rai,
यता फर्किनु Subba, Jeevan यता फर्किनु, जीवन विष्णु
mister Santosh Rai, mister Santosh Rai, mister Nirmal Rai, mister Jim Gurung,
यता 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 फर्किनु बाबु, यता फर्कि चलो ल बाबु
mister Amit,
ल gym gym
mister Amit, Meti, Mr. Amrit Meti, Mr. Rajan Khadka, Mr. Rajkumar Dahal,
ल बुढो यता फर्के है,
Mr. Takendra Subba,
यता फर्के है बुढो, यता फर्के यता। ल
Rajkumar भाइ यहाँ आउनुहोस् त। Mr. Rajan Khadka, Mr. Takendra Subba,
यहाँ राखिदिउँ न अहिले, उहाँहरूलाई अहिले टिम म्यानेजर दिउँ, उता राखिदिउँ।
Mr. Keshav Bhandari,
Keshav Keshav छ, केशव
Keshav Bhandari,
ल ल ल ल फर्स्टमा खाता खोलेको। यता फर्किन है यसो, यता हेर है।
बोलाइहाल्नु न अर्को।
Mr. Rajesh Das, Mr. Kalche Rai, Mr. Kalche Rai,
यता फर्किन यता,
Mr. Arjun Subba, Arjun Subba.
यता यता भाइ,
अर्जुन छ,
कृपया केही नाम छुटेको भए हामीलाई सूचना दिनुहोला। अब हामी टिम कोचको अनाउन्स गर्न गइरहेछौँ। मिस्टर बुद्धिमान तामाङ,
यता।
Mister Buddhiman Tamang,
त्यही राखिदिनु।
team manager mister Pachu Rai.
त्यो पनि ल्यायो, पन्चुको लैजाऊ। उता पछाडि छ, अरू छ पेन्डिङ, उताबाट लैजाऊ त अरू केटाहरूको।
ट्रफी अहिले दिने हो नि, यता हल्ला सुरु भइहाल्छ। पहिला मेडल,
अब मेडल
अब
अब
पहिला सर्टिफिकेट दिनु पऱ्यो नि त विनरलाई।
सक्दिउँ न विनरको चाहिँ पहिले।
अब हामी विनरको नाम बोलाउन गइरहेछौँ। ट्रफी हामीले फर्स्ट र सेकेन्डलाई अघि पछाडि गराएर मिलाएर दिनेछौँ, किनभने सेकेन्डलाई दिएपछि हल्ला सुरु भइहाल्छ, एकैचोटि हल्ला गराउन ठिक छ। अब विनर टिमको म एनाउन्स गर्न गइरहेको छु। The winner team Matribhumi Club A Kuwait. This certificate has been awarded to Mr. Parshuram Gurung, Mr. Lak Gurung, Mr. Lak Gurung, Mr. Lok Gurung, Mr. Khadka Magar, Mr. Tika Shrestha, Mr. Raju Pariwar, Mr. Sumit Chhetri, Mr. Binod Khadka, Mr. Kalika Gurung, Mr. Raju Gurung, Mr. Kul Gurung. अब हाम्रो कुवेतको इतिहासमा उहाँको नाम पनि त्यस्तै नै छ, नाम अनुसारको काम पनि छ। उहाँको नाम यस कुवेतको खेलकुद इतिहासमा अमर रहनेछ। उहाँको नाम अमर पुन। Mr. Ajay Gurung, Mr. Biren Gurung, Mr. Akal Magar, Mr. Dipen Giri. हामीसँग केही सर्टिफिकेटहरू बाँकी नै छन्। यदि कोही खेलाडी साथीहरू सर्टिफिकेट अफ एप्रिसिएसनमा आफ्नो अधिकार क्लेम गर्न भुल्नु भएको छ भने, हामीले भुलेका छौँ भने क्षमा प्रार्थी छौँ। तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। Mr. Kiran Baniya, team coach, please be on official stage.
1 minute, huh? 1 minute.
The runner-up for this tournament, may I call Captain Mr. Jim Gurung and team manager. Please be on official stage. तालीको कमी नहोस्। तपाईँहरूको हिप हिप हुर्रेको लागि माइकबाट एनाउन्स गरिनेछ, फोटो सेसन गरिनेछ र हामीले तपाईँहरूलाई टाइम दिनेछ। एकछिन नआत्तिनुहोस्। Now we are going for first trophy.
यता हेर्नु यता।
Congratulations, Miss. Congratulations, Team Matribhumi A. First time going to claim the first trophy from this tournament.
म त अगाडि गएर यता हेर
May I call team captain please to be on official stage. Please be on official stage. And team manager. एकछिन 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 एकछिन, हाम्रो कुवेती पाहुनाहरूले दुई शब्द बोल्ने कार्यक्रम छ। एकछिन है, एकछिन एकछिन।
Okay. 2 minutes. May I request to Mr. Jalal Matar, thank you for supporting this event. So please, sir, give your valuable speech for this tournament. How do you feel this tournament, sir?
مشكورين. السلام عليكم ورحمة الله وبركاته. أهلا وسهلا فيكم في ساحتنا ونرجو مرة ثانية يتكرر نفس التكرار، نفس التجمع، نفس الحضور بين أهلكم وإخوانكم. أهلا وسهلا بكم سيدي. شكرا.
May I request Mr. Nasser Rashid, thank you for supporting this event, Shukran. Please give your valuable speech for 2 minutes.
Okay, welcome anytime. This is your second country. Anytime. This is your base, and thank you very much. Thank you for everything.
अब हाम्रो प्रोग्रामको चिफ गेस्ट हुनुहुन्छ, उहाँले यस कार्यक्रमलाई 1 मिनट बोलेर उहाँले यस माइक्रोफोनलाई आजको कार्यक्रम धर्मदाईलाई म दिनेछु। Sir please on.
Good evening. It was an excellent tournament. Really appreciate the effort taken by Matrubhumi. And we, as before I said, we assure you our support in the coming days also to make this event a big, big success. Thank you and congratulations to all the winners.
हाम्रो सम्पूर्ण खेल जगतको भनौँ, सम्पूर्ण कुवेतका खेलाडीहरूको मुख्य लिडर भनौँ, स्पोर्ट लिडर भनौँ, कम्युनिटी लिडर भनौँ, म मिस्टर धर्मराज गिरीलाई 1 मिनट टाइम दिन्छु।
कहाँ जाने?
गुड इभिनिङ, सलाम अलैकुम, नमस्कार। सबै टिमलाई सर्वप्रथम धन्यवाद। सबैले आफ्नो ठाउँबाट राम्रो खेलिदिनु भएको छ। आयोजकले जस्तो सोचेको त्योभन्दा राम्रो चाहिँ आज कार्यक्रम सक्सेस भयो। यसरी नै तपाईँहरूले जुनै कम्पनी जुनै टिमले खेलाए पनि सपोर्ट गर्नुहोला भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
अब कार्यक्रमको समाप्ति लगत्तै ऋषि थापाजीले आजको यस कार्यक्रम समाप्त हुँदैछ भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि हिप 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 हुर्रे भन्ने छ, तपाईँहरू हिप हिप हुर्रे सहित आफ्नो कपको इन्जोय गर्नुहोला। मिस्टर ऋषि थापाजीले आजको कार्यक्रम समाप्तिको लागि यस माइक्रोफोन दिन चाहन्छु।
नमस्कार सबैलाई। आजको यो मातृभूमि युथ क्लबको एउटा फुटबल टुर्नामेन्टमा सफलताका साथ सम्पन्न भएको मैले अनुभव गरेको छु र त्यसमा सफल पार्नका लागि मलाई सम्पूर्ण एउटा कुवेतका सङ्घ संस्थाहरूले सहयोग पुर्याएको थियो। उहाँहरूको यस्तै सहयोगहरू आउने दिनमा पनि म चाहन्छु। त्यसैले म सम्पूर्ण संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। And ground sponsor, thank you very much sir. And UXN Ranjit sir is very very thank you very much. Next time also, next year also I want help UXN. त्यही भने यति कुरा भन्ने बित्तिमा म सम्पूर्ण खेलाडी साथीहरूलाई योचोटि बाहिरिए पनि अर्कोचोटि अवश्य पनि तपाईँहरू पनि विनर हुन सक्नुहुन्छ। कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, फेरि पनि आउनुहोस् खेल्नको लागि। हामी पनि अर्को वर्ष पनि हामी मेहनत गर्नेछौँ, त्यसमा समावेश हुनुहोला। यति भन्दै म सम्पूर्ण खेलाडी, सम्पूर्ण सङ्घ संस्थाहरू र सम्पूर्ण UA exchange and ground sponsor सम्पूर्णलाई म thank you भन्न चाहन्छु। हस् त, धन्यवाद।
ल अब रेडी हुनुहोस् है, रेडी हुनुहोस्। Thank you winner team both Matrubhumi and the Tiger team Kuwait. Thank you sponsor team, thank you media team, thank you all participants, thank you all sport team, thank you all Kuwait admin sport team, thank you all for being here. I would like to say hip hip hooray, you can join everybody. Hip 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 hip.